आज मिति 2082 साल भदौको 14 गते शनिबार। आजको पञ्चाङ्ग राशिफल अनि आजको दिनलाई यहाँहरूले शुभ गर्नका लागि कुन भगवानलाई स्मरण गरेर शुभारम्भ गर्ने समग्र जानकारी अनि शुभ कलर, शुभ रङ सबै जानकारी मैले यहाँहरूलाई टक्र्याउने छु। आउनुहोस्, ढिला नगरिकन मङ्गलाचरण गर्दै आजको दिन अझ राम्रो होस् भनेर भगवानलाई स्मरण गर्दै हामी पञ्चाङ्ग खण्ड पहिला श्रवण गर्नेछौँ, तत्पश्चात राशिफल पनि श्रवण गर्नेछौँ। ॐ रत्नैकल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्नविभूषितां मृगमदा मोदाङ्कितं चन्दनं जातिचम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृतकल्पितं गृह्यताम्। आज मिति 2082 साल भदौको 14 गते, ईस्वी सन् 2025 अगस्त 30 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु, शनिबार, भाद्र शुक्ल पक्षको सप्तमी तिथि रहेको छ भने विशाखा नक्षत्र रहेको छ। ऐन्द्र नाम गरेको आज योग रहेको छ भने गर नाम गरेको आज करण रहेको छ। आनन्दादि योग अन्तर्गत आज शुभ नाम गरेको योग रहेको छ। चन्द्रमा तुला राशिमा हुनुहुन्छ भने दिनमान 12 घडी 43 पला रहेको छ। भगवान सूर्य 5 बजेर 42 मिनटमा उदाउनुहुनेछ भने 18 बजेर 25 मिनटमा अस्ताउनुहुनेछ। त्रिपुष्कर योग भनेको छ 13 बजेर 24 बजेसम्म रहेको छ। आजबाट विशेष गरेर महालक्ष्मी व्रतको पनि शुभारम्भ हुन लागिरहेको छ। यहाँहरू महालक्ष्मीको व्रत बस्ने इच्छामा हुनुहुन्छ भने यहाँहरू बस्न सक्नुहुनेछ। गौरा सप्तमी पनि रहेको छ। भद्रा 19 बजेर 47 मिनट पछिबाट भद्रा शुभारम्भ हुने देखिन्छ। आज विशेष सिंह राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ भने बृहस्पति मिथुन राशिमा, शनि मीन राशिमा आज गोचर गरिरहनु भएको छ। यहाँहरू विशेष गरेर आज महालक्ष्मीको व्रत बस्ने इच्छामा हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिनबाट यहाँहरूले महालक्ष्मीको व्रतलाई शुभारम्भ गर्नुपर्दछ। विधिपूर्वक यहाँहरूले शुभारम्भ गरेर महालक्ष्मीको उपासना आराधना यहाँहरूले गर्न सक्नुहुनेछ। अब कुरा गरौँ विशेष गरेर आजको लागि मेषदेखि मीनसम्मको 12 राशिका लागि के के रहेको छ त, अनि त्यसपछि राशिफलपछि हामीले पुनः राहुकालको समय, आजको अभिजित मुहूर्तको समय सबै चर्चा परिचर्चा गर्नेछौँ। सुरु गरौँ आजको राशिफल खण्ड।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि केही नयाँ कार्य तपाईले गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो हुने देखिन्छ। सन्तान सुख तपाईलाई आज राम्रो मिल्नेछ। लामा यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईले आज भगवान शिवजीलाई स्मरण गर्दै यात्रा गर्नुभयो भने आजको दिन तपाईको लागि राम्रो हुनेछ। सामाजिक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो रहेको छ। अध्ययन अध्यापन सामान्य रहनेछ। धेरै ठुलो लगानी गर्दै हुनुहुन्छ भने आजको दिन नगर्नुहुन विशेष अनुरोध गरिन्छ। आज तपाईले भगवान सूर्यनारायणलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन सुखमय तपाईको बित्न सक्नेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुनेहरूका लागि परिवारमा सुख शान्ति बढ्ने देखिन्छ। तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँको लागि मनज्ञ लाभ लिन सक्ने अवसरहरू प्राप्त हुन सक्नेछ। नयाँ अवसर तपाईँले पाउन सक्नुहुनेछ। स्वास्थ्यमा केही सुधार आउने देखिन्छ। धन सम्पत्ति नाश हुन सक्ने या हराउन सक्ने सामान्य सम्भावना आज रहेको देखिन्छ। आजको दिन तपाईँले भगवान शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको आनन्दमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
अब कुरा गरौँ मिथुन राशिका लागि। आजको दिन सामान्यतया मिथुन राशि हुनेहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुने देखिन्छ। सामान्यतया राम्रो समाचार तपाईँले आज सुन्न पाउनुहुनेछ। आत्मविश्वास बढ्नेछ। कार्यप्रति तपाईँ सजग भएर अगाडि बढ्नुभयो भने आज तपाईँको लागि राम्रो हुन सक्नेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। आज तपाईँले गणेशजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँहरूका लागि सुखमय व्यतीत हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुनेहरूका लागि धार्मिक कार्यमा मन जाने देखिन्छ। घर परिवारमा साथ सहयोग तपाईलाई मिल्नेछ। आर्थिक स्थिति स्थिरतामा परिणत हुनेछ। तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आज तपाईले मनज्ञ लाभ लिन सक्नुहुने देखिन्छ। स्वास्थ्यमा भने दिनको उत्तरार्धमा केही समस्या हुन सक्ने सम्भावना रहेको छ। केही भोजन गर्दाखेरि सतर्कता अपनाएर गर्नुभयो भने आज तपाईको लागि राम्रो हुन सक्नेछ। आजको दिन तपाईले भगवान श्री शनिदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुनेहरूका लागि मनमा उत्साह उमङ्ग भरिने देखिन्छ। सामाजिक पक्षबाट तपाईलाई विशेष मान सम्मान मिल्नेछ। तपाईले गर्नु लाग्नुभएको कार्यहरू आज सम्पन्न हुनेछन्। सामाजिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि सामान्य रहनेछ। सेयर बजारमा तपाईले आज लगानी नगर्नुहुन अनुरोध गरिन्छ। सामान्यतया आजको दिन समग्र राम्रो गराउनको लागि भगवान श्री राधालाई स्मरण गर्दै, भगवती देवी राधालाई स्मरण गर्दै दिनको शुभारम्भ तपाईले आज गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि सामान्यतया धार्मिक क्षेत्रमा केही मन जाने देखिन्छ। तपाईले साथ सहयोग राम्रो पाउनुहुनेछ। सन्तान पक्ष राम्रो रहेको देखिन्छ। आज भने स्वास्थ्य स्थितिमा केही उतार चढाव आउन सक्ने सम्भावना रहेको छ। घर परिवारमा साथ सहयोग तपाईलाई मिल्नेछ। तपाईँ फलामसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने चाहिँ आज केही सतर्कता अपनाएर कार्यहरूमा अग्रसर हुनुभयो भने तपाईको लागि आजको दिन राम्रो हुन सक्नेछ। आज तपाईले भगवती दुर्गा देवीलाई स्मरण गर्दै ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन आनन्दमय व्यतीत हुन सक्नेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुनेहरूका लागि प्रेम सम्बन्धमा प्रगाढता आउने देखिएको छ। व्यापार व्यवसायको क्षेत्रबाट मनज्ञ तपाईले लाभ लिन सक्नुहुनेछ। मनोरञ्जनको क्षेत्रबाट पनि तपाईको लागि आज राम्रो हुन सक्नेछ। तपाई लामा यात्राहरू गर्दै हुनुहुन्छ भने विचार पुर्याएर गर्नुपर्नेछ। तपाईले विशेष गरेर व्यवसायको क्षेत्रमा केही लगानीहरू गर्ने विचारमा हुनुहुन्थ्यो भने आज तपाईले गर्न सक्नुहुनेछ। आजको दिन समग्र राम्रो गराउनको लागि नारायण भगवानलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन आज राम्रो हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूका लागि अत्यन्तै राम्रो रहेको देखिन्छ। तपाईँ यदि प्रतियोगितामा जाँदै हुनुहुन्छ, परीक्षामा जाँदै हुनुहुन्छ भने तपाईको लागि आजको दिन अत्यन्तै राम्रो हुन सक्नेछ। सामाजिक क्षेत्रमा मन तपाईको जानेछ। उत्साह आज भरिने देखिन्छ। कामप्रति मन लाग्नेछ। तपाईले आज कुनै पनि सरकारी क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन अझ सार्थकताका साथमा व्यतीत हुने देखिन्छ। सामान्यतया आजको दिनलाई समग्र पक्षलाई राम्रो गराउनको लागि तपाईँ विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, अन्य क्षेत्रमा हुनुहुन्छ भने पनि समग्र पक्ष राम्रो होस् भन्नको लागि हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनुराशि हुनेहरूका लागि काममा केही रुचि घट्न सक्ने सम्भावना रहेको छ। तपाईँ आफ्नै व्यवसाय गर्दै हुनुहुन्छ भने केही घाटा नोक्सानी आज तपाईले बेहोर्न पर्ने हुन सक्छ। केही सतर्कता अपनाएर अगाडि बढ्नुहोला। ठुला लगानीहरू आजको दिनमा नगर्नुहोला। सामाजिक क्षेत्रमा हुनेहरूका लागि भने दिनको उत्तरार्ध अत्यन्तै राम्रो रहन सक्नेछ। तपाईँ विशेष गरेर विदेशमा हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन सुखमय व्यतीत हुन सक्नेछ। व्यापार व्यवसायको क्षेत्र भने केही घाटा नोक्सानी हुन सक्ने सम्भावना रहेको देखिन्छ। आजको दिनलाई समग्र पक्षहरू राम्रो गराउनको लागि तपाईले भैरवलाई स्मरण गर्दै ओम भैरवाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुनेहरूका लागि आत्मीयजनको साथ सहयोग मिल्ने देखिन्छ। स्वास्थ्यमा भने केही सतर्कता अपनाउनु पर्नेछ। भोजन पानीमा केही सतर्कता अपनाएर मात्रै ग्रहण गर्नुहोला।
धैर्यताका साथमा तपाईँ अगाडि बढ्नाले आजको दिन तपाईँको लागि अत्यन्तै राम्रा कार्यहरू सम्पन्न हुन सक्ने दिनका रूपमा रहेको देखिन्छ। तपाईँले कसैलाई ऋण दिनुभएको थियो भने तपाईँले आज पुनः फिर्ता पाउन सक्ने सम्भावना पनि रहेको छ। आजको दिन तपाईँको मन उत्साह उमङ्गले भरिनेछ। नयाँ कार्यप्रति तपाईँको मन जान सक्नेछ। समग्र पक्षलाई राम्रो गराउनको लागि तपाईँले भगवान शिवजीलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको आनन्दमय हुन सक्नेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुनेहरूका लागि तपाईहरूका लागि आजको दिन राम्रो रहेको देखिन्छ। आर्थिक स्थिति राम्रो रहनेछ। व्यापार व्यवसायको स्थितिबाट तपाईँले केही लाभ लिन सक्नुहुनेछ। मन प्रसन्न रहनेछ। घरमा माङ्गलिक कार्यहरू सम्पन्न हुन सक्ने देखिन्छ। आँट धैर्यताको साथमा तपाईँले आज कर्मक्षेत्रमा कार्य गर्नाले तपाईँको मान सम्मान इज्जत बढ्नेछ। तपाईँको विशेष गरेर आजको योग यस्तो देखिएको छ कि तपाईँले मिष्ठान्न भोजन आदि पनि गर्न पाउनुहुनेछ। सामान्यतया आजको दिनलाई समग्र स्थितिलाई राम्रो गर्नको लागि भने तपाईँले वरुणदेवलाई स्मरण गर्दै, जो जलका देवता हुनुहुन्छ, वरुणदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने राम्रो रहनेछ। तर तपाईँहरू पानीको नजिक हुनुहुन्छ, समुद्र आदिको नजिक हुनुहुन्छ भने केही सतर्कता अपनाएर आजको दिन तपाईँहरूले यात्रा गर्नुभयो भने राम्रो हुन सक्नेछ।
पाइसेस मीन राशि।
आजको दिन मीन राशि हुनेहरूका लागि आध्यात्मिक यात्राबाट लाभ लिन सक्ने देखिएको छ। सामान्य यात्राहरू पनि तपाईँको आज हुन सक्छ। दिनको उत्तरार्धमा भने मनमा केही मानसिक रूपमा चिन्ता पर्न सक्ने सम्भावना रहेको छ। आज केही नराम्रा समाचारहरू पनि तपाईँले सुन्न सक्ने सम्भावना रहेको छ। आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत गराउनको लागि भैरवनाथलाई स्मरण गरेर दिनको शुभारम्भ गर्न पर्ने देखिन्छ। समग्र पक्ष राम्रो होस् भन्नका लागि ओम भैरवाय नमः यो मन्त्र जप्दै तपाईँले दिनको शुभारम्भ गर्नुहोला। प्रेम सम्बन्धमा हुनेहरूका लागि, गृहस्थीहरूका लागि भने आजको दिन राम्रो रहन सक्नेछ। गृहस्थाश्रम अत्यन्तै राम्रो रहनेछ। प्रेम सम्बन्धमा पनि मधुरता आउने देखिन्छ। यो त हामीले आजको लागि तपाईहरूको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहेको थियो राशिफल खण्ड, पञ्चाङ्ग खण्ड प्रस्तुत गरेका छौँ। अब हामी कुरा गर्नेछौँ आजको लागि राहुकालको समय रहेको छ 8:54बाट 10:30 मिनटसम्म। यस समयमा तपाईँले कुनै पनि शुभ कार्यहरू, माङ्गलिक कार्यहरू नगर्नुहोला। त्यसैगरी आजको लागि अभिजित मुहूर्तको समय रहेको छ 11:40बाट 12:31 मिनटसम्म। यो समयमा तपाईँहरूले कुनै पनि शुभ कार्यहरू गर्न सक्नुहुनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग खण्ड आदिबाट म जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय, आनन्दमय, प्रेममय परिपूर्ण होस्। भगवानको आशीर्वाद यहाँहरू सबैलाई लागिरहोस्। भगवानको कृपाले यहाँहरूको आजको दिन अझ सुखमय होस् भन्दै हजुरहरूले हाम्रो भिडियो पक्कै पनि पुरा हेर्नुभएको छ भनेदेखि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सक्दो धेरै ठाउँमा सेयर गरिदिनुहोला भन्दै म बिदा माग्दछु। पुनः भोलि यसै समयमा राशिफल खण्ड लिएर उपस्थित हुने नै छु। हामीले मासिक राशिफलहरू पनि राखिरहेका छौँ। युट्युबमा गएर हजुरहरूले सम्पूर्ण कुराहरू मासिक राशिफलहरू पनि हेर्न सक्नुहुनेछ। मयूर टेलिभिजन भनेर युट्युबमा गएर सर्च गरेर हाम्रा सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै म बिदा माग्दछु। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। फेसबुक, युट्युब, टिकटकबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूको आज।